परराष्ट्र मन्त्री बालानन्द शर्मा सुशीला कार्की नेतृत्वको सरकारको सबैभन्दा नयाँ मन्त्री। उनको परिचय यतिमा सीमित छैन। उनी नेपाली सेनाका अवकाश प्राप्त रथी हुन्। नागरिक सरकारको मन्त्री छनौटको मापदण्ड के हो भनेर धेरैले प्रश्न उठाएका छन्। दुई पटक त मन्त्रीका लागि छनौट भएका व्यक्तिबारे सार्वजनिक रूपमै प्रश्न उठेपछि अन्तिम समयमा नाम काट्ने गरेको समेत छ। व्यक्तिगत रूपमा शर्मामाथि कुनै पनि प्रश्न छैन। भ्रष्टाचार तथा अनियमितता जस्ता कुनै दाग लागेको छैन, आरोप छैन, कुनै विवादमा पनि परेका छैनन्। तैपनि मन्त्रीमा नियुक्तिले एउटा गम्भीर प्रश्न चाहिँ उठाएको छ। किन भन्ने प्रश्नमा जानु अघि परराष्ट्र मन्त्री शर्माको थोरै पृष्ठभूमिबारे जानौँ। 68 वर्षका शर्माले नेपाली सेनामा 39 वर्ष सेवा गरे। त्यसक्रममा थुप्रै जिम्मेवारीमा रहेर कमान्ड, स्टाफ र इन्स्ट्रक्सनल काम गरे। 4 वर्षसम्म संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा खटिए। गोलान हाइट्समा युएन फोर्सको फोर्स कमान्डर भएर काम गरे र रथी पदबाट अवकाश पाए। उनको कुरा गर्दा केसम्म भनिन्छ भने उनी झन्डै प्रधान सेनापति समेत भएका थिए। जब दोस्रो जनआन्दोलन सफल भएपछि प्रतिनिधि सभा पुनर्स्थापना भयो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बने। रायमाझी आयोगले तत्कालीन प्रधान सेनापति प्यारजङ थापा लगायतलाई कारबाही गर्न सिफारिस गर्यो। सेनापति बन्ने लाइनमा रहेका रुक्माङ्गद कटवाललाई दरबारको मान्छे भनेर राजनैतिक नेतृत्वले संशय गरेका थिए। त्यसैले शर्मालाई प्रधान सेनापति बन्ने अफर थियो। यद्यपि उनले सिनियरिटीका आधारमा कटवाल हुनुपर्छ भनेको चर्चा चल्ने गरेको छ। जब नेपाली सेनाबाट अवकाश पाए, उनले अझ महत्त्वपूर्ण जिम्मेवारीहरू पाए। खास गरी माओवादी लडाकुहरूको समायोजनमा महत्त्वपूर्ण भूमिका खेले। नेपाली सेना र माओवादी लडाकु सशस्त्र द्वन्द्वकालमा एक आपसमा लडेका थिए। माओवादी शान्ति प्रक्रियामा आएपछि पनि सम्बन्ध राम्रो रहेन। रुक्माङ्गद कटवाल प्रकरणले त माओवादी र सैन्य नेतृत्वबीच दूरी बढेको थियो। नबढाओस् पनि किन? चुनाव जितेर आएका प्रचण्डले तत्कालीन प्रधान सेनापति कटवाललाई हटाइदिए, राष्ट्रपतिले थमौती दिए। त्यसका बावजुद करिब 3000 माओवादी लडाकुहरू नेपाली सेनामा समायोजन भए। त्यसक्रममा पूर्वरथी शर्माले सेना समायोजनका लागि बनेको विशेष समितिको सचिवालय संयोजकका रूपमा खेलेको भूमिका प्रशंसनीय छ। 2076मा कोरोना महामारी आयो। तत्कालीन सरकारले सुरुमा यसलाई राम्रोसँग व्यवस्थापन गर्नै सकेन। त्यसपछि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको प्रमुखका रूपमा पूर्वरथी शर्माले काम गरे। उनले काङ्ग्रेस, एमाले र माओवादी सबै दलका नेताहरूसँग काम गरिसकेका छन्। सबै दलमा उनको स्वीकार्यता छ। शीर्ष नेतृत्वसँग सहज सम्बन्ध छ। जेनजी विद्रोहपछि पनि उनले सहजीकरणका लागि भूमिका खेलेका थिए। त्यसैले उनलाई परराष्ट्र मन्त्री बनाउने प्रधानमन्त्री सुशीला कार्कीको निर्णयलाई दलहरूले सहज मानेका छन्। कतिसम्म भने केही नेताहरू त उनलाई सुरुमै सरकारमा ल्याएको भए हुन्थ्यो भन्नेहरू पनि छन्। यति भन्दा भन्दै पनि एउटा तितो यथार्थ के हो भने उनी मन्त्री बन्ने पहिलो पूर्व सैन्य अधिकारी हुन्। माओवादीले 2063को अन्तरिम व्यवस्थापिकामा पूर्व जर्नेल कुमार फुदुङलाई सांसद बनाएको थियो। त्यसबाहेक अरू सांसद मन्त्री भएका थिएनन्। तर पूर्वरथी शर्मा मन्त्री बन्ने पहिलो जर्नेल बन्न सफल भएका छन्। एउटा व्यक्तिको नियुक्ति लोकतन्त्रसँग कसरी जोडिन्छ, एकपटक 2069मा फर्कौँ। पहिलो संविधान सभाले संविधान बनाउन सकेन। सर्वोच्च अदालतको आदेश अनुसार संविधान सभा पनि विघटन भयो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए, तर काङ्ग्रेस र एमाले उनको नेतृत्वमा चुनाव गर्न तयार भएनन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाइयो। रेग्मी आफ्नो रहरले त्यो पदमा गएका होइनन्, दलहरूको असफलताले उनी आउनुपर्ने अवस्था बनेको हो। उनलाई अघि सार्ने पनि दलहरू नै हुन्। संविधानले सर्वोच्च अदालतका न्यायाधीश भइसकेका व्यक्तिलाई राष्ट्रिय मानवाधिकार आयोग बाहेकका संवैधानिक पदमा जान बन्देज लगाएको छ। तर दलीय सहमतिका नाममा संविधानको बाधा अड्काउ फुकाएर प्रधान न्यायाधीश पदमै राखेर मन्त्री परिषद अध्यक्ष बनाउने भयो। रेग्मी सरकारले सफलतापूर्वक चुनाव गरायो। दोस्रो संविधान सभाले संविधान पनि बनायो। त्यसरी हेर्दा उनको सरकार सफल पनि मान्न सकिन्छ, तर त्यसको बायो प्रडक्ट पनि देखिएको छ। जेनजी विद्रोहपछि पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने अवस्था आयो। व्यक्तिगत रूपमा सुशीला कार्कीमाथि प्रश्न होइन, कुनै दाग लागेको छैन, भ्रष्टाचारका मामिलामा कठोर छिन् भनेर जेनजी प्रतिनिधिहरूले उनलाई अघि सारेका हुन्। तर उनी निर्विकल्प थिइन् त? त्यो होइन। यदि हिजोको दिनमा खिलराज रेग्मीलाई मन्त्री परिषद अध्यक्ष नबनाइएको भए सायद अहिले सुशीला कार्की होइन अरू नै खोजिन्थ्यो होला। तर रेग्मीको नियुक्तिले बाटो खोल्यो। अहिले कार्की त्यही बाटोबाट प्रधानमन्त्री भइन्। त्यसबेला 2063मा जारी भएको अन्तरिम संविधानमा बाधा अड्काउ फुकाउको व्यवस्था थियो। दलहरूले त्यही गरे। 2072को संविधानमा बाधा अड्काउ फुकाउको व्यवस्था छैन। त्यसैले आवश्यकताको सिद्धान्त भनेर राष्ट्रपतिले संविधानको धारा 61 अनुसार प्रधानमन्त्री नियुक्त गरे। कार्की सरकारमा सर्वोच्चकै पूर्व न्यायाधीश अनिल कुमार सिन्हा पनि मन्त्री भए। जब पूर्व प्रधान न्यायाधीश आवश्यकताको सिद्धान्तका आधारमा प्रधानमन्त्री बन्न मिल्छ भने पूर्व न्यायाधीश मन्त्री बन्न किन नमिल्ने? सिन्हा मन्त्री भए। आफ्नो नियुक्तिबारे प्रश्न उठेपछि मन्त्री सिन्हा स्वयंले भनिदिए, मैले पनि संविधान पटक पटक पढेको छु।
म सरकारी पद हो कि होइन त्यो मात्रै यसो हेरेँ मैले संविधान पल्टाएर हेरेँ, नपढिकन चाहिँ गएको होइन होला त्यो दिन। म राति 1 घन्टा पढ्ने मौका पाएको थिएँ।
त्यति मात्र होइन, अर्का पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम बारम्बार आउने गरेको छ। पहिला राष्ट्रपतिमा उनको नाम चर्चामा आएको थियो। अहिले उनी पनि प्रधानमन्त्री बन्न चाहेको छन् भन्ने गरिन्छ। हुँदाहुँदै राजनीतिक संवादहरू केसम्म हुन थालिसक्यो भने सर्वोच्च अदालतमा बहालवालाहरू समेत प्रधानमन्त्री किन नबन्ने भनेर भन्न थालेका छन्। पूर्वरथी शर्माको मन्त्री नियुक्तिको पनि प्रभाव भोलिका दिनमा देखिन सक्छ, किनकि जसरी खिलराज रेग्मीको नियुक्तिले पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरूलाई प्रधानमन्त्री मन्त्री हुने बाटो खुल्यो, पूर्वरथी शर्माको नियुक्तिले 3 तारे 4 तारे जर्नेलहरूलाई पनि ढोका खुलेको छ। भोलिका दिनमा 4 तारे जर्साबहरू नै सरकारको नेतृत्व गर्छु भन्ने ठाउँमा आइपुग्यो भने यो फगत मेरो आशंका मात्र होइन। यति लामो इतिहास भएको नेपालको सेना सदा राजनीतिबाट टाढै रह्यो। हरेक राजनीतिक परिवर्तनलाई उसले आत्मसात गर्दै अघि बढ्यो। राजनीतिमा आउने महत्वाकांक्षा राखेको आरोप नेपाली सेनाले कहिल्यै खेप्नु परेको थिएन। तर भदौ 23 को जेनजी विद्रोहका क्रममा नेपाली सेनाले खेलेको भूमिकाबारे धेरैको मनमा प्रश्न छ। जब भदौ 24मा सरकार, पुलिस, प्रशासन केहीले काम नगर्ने अवस्थामा आयो, नेपाली सेना फ्रन्टमा आयो। शान्ति सुरक्षा कायम गर्न अहम भूमिका खेल्यो। सँगसँगै जेनजी प्रतिनिधिहरूसँग वार्ता गर्न जङ्गी अड्डाले जसरी अग्रसरता देखायो त्यसलाई लिएर प्रश्न पनि उठ्यो। भदौ 24मा सेना आफै सक्रिय हुन खोजेको त थिएन भनेर प्रश्न गर्नेहरू पनि छन्। अनौपचारिक भेटघाटमा राजनीतिज्ञहरूले बारम्बार सोध्ने गरेका छन्, प्रधानमन्त्रीमा सुशीला कार्की प्लान ए नै थियो कि प्लान बी? उनीहरूको आशय कतै नेपाली सेना आफै अघि सर्न खोजेको त थिएन भन्ने नै हो। प्राज्ञिक अध्येता भास्कर गौतमले हिमाल खबरलाई दिएको एउटा अन्तर्वार्तामा किटान नै गरेर भनेका छन् कि जेनजी विद्रोहपछि सेनाले व्यवस्था विरुद्ध कदम चाल्न खोजेकै हो, सेना सक्रिय हुन खोजेकै हो। धन्न राष्ट्रपतिको सुझबुझले त्यो कदम रोकियो। हामी अध्येता गौतमले भने जस्तो किटान गरेर यही हो भन्न सक्दैनौँ, तर पूर्वरथी शर्माको नियुक्तिले भोलिका दिनमा नेपाली सेनामा राजनीतिक महत्वाकांक्षा जगाउने त होइन भन्ने प्रश्न चाहिँ खडा गरेको छ। हाम्रो अपेक्षा छ त्यसो नहोस्।